Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन है, क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढ्न गइरहेछौँ। जसमध्ये आजको हाम्रो नयाँ टपिक रहेको छ र टपिकको नाम के रहेछ भन्दाखेरि तपाईँहरूले माथि हेर्नुभयो होला, क्वाड्रेटिक इक्वेसन। ठिक छ, अहिलेसम्म हामीले अल्जेब्रा सेसन स्टार्ट गरेर हामीले सिक्वेन्स एन्ड सिरिज च्याप्टर सकाएको छौँ है। जसमध्ये हामीले अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज र जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजको धेरै नै पास्ट क्वेसन्सहरू हामीले डिफ्रेन्ट टाइप्सको होइन क्वेसनहरू त्यस्तो हामी प्र्याक्टिस गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले छुट्याउनु भएको छ भने हेर्नु होला। अब आज चाहिँ हामी के रहेछ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन च्याप्टर हामी पढ्न गइरहेछौँ, यो आजको नयाँ च्याप्टर। अनि यो च्याप्टरमा आज के छ भन्दाखेरि आजको भिडियोमा हामीले let's introduce होइन क्वाड्रेटिक इक्वेसन बारेमा थाहा पाऊँ के रहेछ, कस्तो छ होइन, के के हुन्छ। अनि त्यसपछि के एउटा फर्मुला त हो होइन, जहाँ अब एउटा सिङ्गल फर्मुला छ। अनि त्यसपछि हामी सिम्पल त्यो सिङ्गल मार्क्स टाइपको क्वेसन चाहिँ दुईवटा क्वेसन पनि यहाँ रेडी छ, पास्ट क्वेसनमा सोधेको क्वेसन। अनि यो दुईवटा क्वेसन पनि अहिले हामी गर्नेछौँ। अनि पहिला चाहिँ हामी यसको इन्ट्रोडक्सनहरू थाहा पाऊँ, ठिक छ। ओके क्लास, ल त्यसो भए एट फर्स्ट क्वाड्रेटिक इक्वेसन चाहिँ के हो होइन, क्वाड्रेटिक इक्वेसन चाहिँ के हो भन्दाखेरि अब सिम्पली भन्दाखेरि क्वाड्रेटिक इक्वेसन चाहिँ के हो भन्दाखेरि सर क्वाड्रेटिक इक्वेसन भनेको त ax square plus bx plus c is equal to 0, यो हाम्रो स्ट्यान्डर्ड फर्मुला हो, स्ट्यान्डर्ड फर्मको फर्म उयो हो इक्वेसन भयो। अनि यही इक्वेसनको फर्मेटमा जति इक्वेसन आउँछ तिनीहरू त सर क्वाड्रेटिक इक्वेसन त हो होइन, राइट, क्वाड्रेटिक इक्वेसनै हो। अब यस्तै बेलामा अहिलेलाई इक्जाम्पल मैले भने x square minus 4 is equal to 0 छ भने यो पनि हाम्रो के हो, क्वाड्रेटिक इक्वेसन हो, जुनमा चाहिँ यसको पावर कति छ, 2 छ। यसको अब सोल्युसन गऱ्यौँ भने यसको भ्यालु कति आउने भयो, +2 अर -2, राइट। यसको एन्सर त त्यही आउने भयो, एक्स is equal to के आउँछ, +2 या -2 है। ल अब यस्तोहरू क्वाड्रेटिक इक्वेसनमा चाहिँ यस्तोहरू हुन्छन् होइन। सबसे पहिला हामी क्वाड्रेटिक इक्वेसनको बारेमा अब थाहा पाउँदाखेरि के रहेछ भन्दाखेरि त्यसलाई क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्ने दुईवटा टाइप्स हुँदो रहेछ। कुन कुन तरिका छ भन्दाखेरि एउटा फ्र्याक्सनल मेथड, ठिक छ, अनि अर्को भनेको method of completing perfect squares. Perfect square भन्नाले के छ भन्दाखेरि पर्फेक्ट स्क्वायर एकछिन है, अब पालै पालो भनौँ। पहिला सुरुमा हामी फ्र्याक्सनल मेथडको बारेमा थाहा पाऊँ, ठिक छ। फ्र्याक्सनल मेथड भनेको कस्तो हो भन्दाखेरि जुनमा हामीले एउटा कुनै इक्वेसनलाई सोल्भ गरेर इक्वेट टु 0 है, इक्वल टु 0 जस्तो हुँदाखेरि त्यो इक्वेसन सोल्भ गर्दाखेरि हामीले त्यो इक्वेसनको के गर्थ्यौँ, भ्यालु आइदर र अर गरेर निकाल्थ्यौँ। आइदर र अर गरेर निकालेको भ्यालु जुन एक्सको दुईवटा भ्यालु आउँछ त्यो मेथड भनेको के हो, फ्र्याक्सनल मेथड हो। जसलाई हामी त्यो इक्वेसनलाई त्यो मेथडलाई चाहिँ के पनि भन्न मिल्छ, एउटा जेरो के भन्न आउँछ, जेरो प्रोडक्ट प्रोपर्टी भन्न पनि मिल्छ है। फ्र्याक्सनल मेथडमा नै जुन गर्छौँ त्यसलाई के भन्ने गर्छ, जेरो प्रोडक्ट प्रोपर्टी, ठिक छ। अब अहिलेलाई होइन फ्र्याक्सनल मेथडको एउटा इक्जाम्पल म देखाउनु गएँ। त्यसो भए तपाईँहरूको लागि फ्र्याक्सनल मेथडको लागि है कुनै क्वेसन के आयो भन्दाखेरि सोल्भ भनेर x square minus 6x plus 9 is equal to 0 आएछ, ठिक छ। अब यो इक्वेसन सोल्भ गर्नु पऱ्यो भने हामीले यो इक्वेसन कसरी सोल्भ गर्थ्यौँ, यसलाई फ्याक्टराइजेसन मेथडले गर्दाखेरि यसलाई के गर्थ्यौँ हामी, सबसे पहिला फ्याक्टराइज गर्थ्यौँ, राइट। फ्याक्टराइज गर्दाखेरि के हुन्थ्यो, यो लास्ट र यो फर्स्ट यो दुइटालाई मल्टिप्लाई गरेर 9 1 जा 9, अब बिचमा हामी के गर्नु पऱ्यो, 9 पार्नु पऱ्यो, यतापट्टि सम या एड गरेर यसलाई फेरि 6 बनाउनु पऱ्यो। त्यसो भए हामी के गर्थ्यौँ यो क्वेसनमा, यो क्वेसन सोल्युसन गर्दाखेरि हामी के गर्थ्यौँ, x square minus 3 3 जा 9 भनेपछि 3x minus 3x plus 9 is equal to 0, right. हामीले यसरी नै गर्थ्यौँ हो। मैले एकचोटि सर गरेँ यो जस्ट एउटा इक्जाम्पल बुझाउनको लागि तपाईँहरूको लागि है। X minus 3 is equal to 0 or x minus 3 into x minus 3 is equal to 0, ठिक छ। यहाँ के आउने भयो, एक्सको भ्यालु त हामीले त्यो दुइटैबाट आइदर गर्दाखेरि पनि 3 नै आउने भयो हो। अहिले मैले यतिकै यो इक्वेसन मानेको थिएँ, यहाँबाट आइदर अर गर्दाखेरि एकचोटि आइदर गर्दाखेरि हामी के गर्थ्यौँ, x minus 3 is equal to 0 गर्दाखेरि x is equal to 3 आउने भयो। यहाँबाट पनि अर गरेर गर्दाखेरि पनि एकछिन है, यहाँबाट पनि अर गरेर गर्दाखेरि x minus 3 is equal to 0, then x is equal to 3, where x is equal to 3 is the required answer है। अब हामीले यो क्वेसनलाई हामीले यसरी फ्याक्टराइजेसन मेथडले गऱ्यौँ, यो भनेको फ्याक्टराइजेसन मेथड हो। अब फ्याक्टराइजेसन मेथड पछि अर्को कुन मेथड रहेछ भन्दाखेरि पर्फेक्ट स्क्वायर मेथड, जुनमा चाहिँ हामीले एउटा फर्मुला तपाईँहरूले देखिराख्नु भयो होला होइन, ax square plus bx plus c equal to 0। यो इक्वेसन हो भने, यो एउटा स्ट्यान्डर्ड इक्वेसन हो भने होइन, हो नै है। ल, यो एउटा स्ट्यान्डर्ड इक्वेसन हो भने हामी यो स्ट्यान्डर्ड इक्वेसनको एउटा पर्फेक्ट स्क्वायर निकाल्ने गर्थ्यौँ, राइट? जुन निकाल्ने फर्मुला यो हो, तपाईँहरूले देख्नुभयो होला है। यो फर्मुला भनेको एउटा चाहिने फर्मुला र तपाईँहरूलाई सबैलाई अलमोस्ट याद हुन्छ होला, सिम्पल फर्मुला छ होइन। अब यो फर्मुलाको चाहिँ डेरिभेसनै छ, तपाईँहरूको कोर्स बुकमा होला डेरिभेसन होइन। एकचोटि डेरिभेसन पनि ट्राई गर्नुहोस् है, किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बोर्ड इक्जाममा पनि कतिचोटि होइन डेरिभेसनै सोधिया हुन्छ कि डेरिभेसन योवाला यो क्वेसनको यसको पर्फेक्ट स्क्वायर निकाल्नुहोस् भनेर final answer x is equal to minus b plus root under b square minus 4ac by 2a है, आइदर अर गरेर। अनि अर्को formula x is equal to minus b minus root under b square minus 4ac by 2a, यही नै हाम्रो सोल्भ गरेर निकाल्नुपर्ने एन्सर हुन्छ। यो वाला क्वेसन के हुन्छ भन्दाखेरि डेरिभेसनवाला सोध्ने गर्छ तपाईँहरूको बोर्ड इक्जाममा कहिलेकाहीँ, रिपिटेड छ है। सो that's why यो इक्वेसनको डेरिभेसन is important है। तपाईँले चाहिँ डेरिभेसन पनि प्र्याक्टिस गर्नुहोस् अनि हामी एउटा नेक्स्ट भिडियोमा एकचोटि हामी डेरिभेसन पनि यसको गर्नेछौँ। ओके, ल डेरिभेसन पनि हामी गरौँला है। ल, यो चाहिँ एउटा इम्पोर्टेन्ट हो होइन। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यसमा चाहिँ हामी पर्फेक्ट स्क्वायरै निकाल्ने भयौँ होइन। पर्फेक्ट स्क्वायर निकाल्ने गर्छौँ, जसलाई हामी रुटबाट भ्यालु निकाल्ने गर्छौँ। यहाँबाट हामी एक्सको भ्यालु दुईवटा निकाल्ने गर्छौँ है, कुनै दुईवटा भ्यालु निस्किन्छ कुनै पनि इक्वेसनको। अब त्यसै गरी नेक्स्ट वान के छ भन्दाखेरि कन्जिक्युटिभ नम्बर्स। कन्जिक्युटिभ नम्बर्सवाला क्वेसन आयो भने हामीले कन्जिक्युटिभ नम्बर कसरी रिलेट गर्थ्यौँ? पहिला अर्थमेटिक मिनमा, सरी अर्थमेटिक प्रोग्रेसन, जियोमेट्रिक प्रोग्रेसनमा हामीले आफ्नो के गर्थ्यौँ, अर्थमेटिकमा के गर्थ्यौँ, x minus d x, x plus d गर्ने गर्थ्यौँ, राइट? अनि त्यसै गरी जियोमेट्रिक प्रोग्रेसनमा हामी के गर्थ्यौँ, कन्जिक्युटिभ नम्बर्सहरूमा a by r, a, AR गर्ने गर्थ्यौँ। तर अब चाहिँ क्वाड्रेटिक इक्वेसनमा चाहिँ कसरी गर्छौँ भन्दाखेरि कन्जिक्युटिभ नम्बर्सहरूलाई x, x plus 1, x plus 2, x plus 3 यसरी नै हामी इन्क्रिज गर्दै जान्छौँ, एडिसन बढाउँदै जाने। अब नेक्स्ट वान के छ भन्दाखेरि consecutive even or odd numbers है। इभेन या अड नम्बर भन्यो भने कुनै क्वेसनमा त्यो बेला हामी के गर्ने गर्छौँ, x, x plus 2, x plus 4, x plus 6 यसरी हामी गर्ने गर्छौँ। कन्जिक्युटिभ नम्बरहरूलाई यसरी हामी लेट गरेर गर्ने, राइट? ल, अब तपाईँहरूलाई मैले इन्ट्रोडक्सन गर्दाखेरि अहिलेसम्म यति नै हो होइन। खासमा सुरुमा हामी बुझ्नुपर्ने कुराहरू होइन, तपाईँहरूले यति कुरा बुझिसक्नुभयो भने त्यसपछि क्वेसनहरू गर्न सक्नुहुन्छ। अब हामी के गर्नु भन्दाखेरि यहाँ चाहिँ दुईवटा क्वेसन मैले टिपेर राखिरहेको छु, पास्ट क्वेसन है। त्यो पनि पास्ट क्वेसनबाट एउटा क्वेसन जुन चाहिँ वानको एकदमै सजिलो छ, तपाईँहरूले हेर्ने बित्तिकै गर्न सक्नुहुन्छ है, तपाईँहरूले हेर्ने बित्तिकै फ्याट्टै एन्सर भन्नुहुन्छ। अनि अर्को क्वेसन बीको भन्दाखेरि यो चाहिँ सप्लीमा सोधेको क्वेसन छ। जहिले पनि सप्लीको क्वेसन चाहिँ अलिक गाह्रो हुन्छ है केटा, किनकि सप्लीमा इक्जाम दिँदाखेरि ब्याक भएर झन् इक्जाम दिन्छन्, त्यो सप्लीको क्वेसन अलिअलि कहिले काहीँ गाह्रो हुन्छ। अनि त्यो चाहिँ सप्ली क्वेसन हो। अर्को बीवाला होइन, त्यो पनि सजिलो नै छ, दुइटै सजिलो छ भन्दाखेरि दुइटै सजिलो नै हो। ल, अब हामी चाहिँ क्वेसन नम्बर 1 गर्नेवाला छौँ है। ल, क्वेसन नम्बर 1को चाहिँ के रहेछ क्वेसन, त्यसो भए सुरु हामी क्वेसन पढौँ न एकचोटि। के रहेछ क्वेसन यो होइन, यो क्वाड्रेटिक इक्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले क्वेसन चाहिँ मजाले पढ्नु पऱ्यो है। क्वेसन चाहिँ पहिले मजाले पढेर बुझ्नु पऱ्यो। इफ तपाईँहरूले क्वेसन पढ्दाखेरि केही क्वेसनमा डाउट लाग्यो कि बुझिएन भने के छ एक्जाममा डाउट हुन्छ यार केटा हो होइन। नेपाली भर्सनमा पनि क्वेसन देखाएको हुन्छ, अनि इङ्ग्लिसमा क्वेसन बुझेन भने नेपालीवाला क्वेसन पढ्ने, तर क्वेसन चाहिँ पहिला मजाले बुझ्ने है। ओके, ल क्वेसन नबुझिकन हतारमा गर्ने होइन कि, किन वर्ड प्रब्लम्सहरू के हुन्छ भन्दाखेरि क्वेसन पढेरै क्वेसनमै कति कुराहरू भनिरहेको हुन्छ, त्यो बुझेर अनि बल्ल गर्ने है। ल, क्वेसन के रहेछ भन्दाखेरि if 3 is added to the square of a positive number, के भन्दैछ एउटा कुनै पोजिटिभ नम्बर, अहिले मैले एक्स लेट गरेँ, त्यो पोजिटिभ नम्बरको पनि के रहेछ स्क्वायर भन्दैछ है, square of a positive number. त्यसमा के भन्दैछ 3 is added plus 3 गरिदिएँ, त्यसको result, the result is 28 भनेपछि यो इक्वल टु 28 हुँदो रहेछ। इक्वेसन मैले बनाइसकेँ। ल, x square plus 3 is equal to 28 यहीँ हाम्रो इक्वेसन हो, यहाँबाट हामी एक्सको भ्यालु निकाल्छौँ, ठिक छ। अब यही कुरालाई हामी के गर्ने, अब मजाले अलिकति फेयर तरिकामा गर्ने है, फेयरली गर्ने है। यो त मैले जस्ट यसो बुझाउनको लागि हो। अब फेयरली गर्दाखेरि के गर्ने, सुरुमा के गर्ने, लेट गर्नु पऱ्यो है। Let the square of a positive number be x, let a होइन, let a positive number be x गरौँ न अहिलेलाई। Let a positive number be x। अहिलेलाई मैले एक्स लेट गरेँ। त्यसो भए एकर्डिङ टु क्वेसन के भन्दैछ हामीलाई? एकर्डिङ टु क्वेसन के भन्दैछ? त्यो पोजिटिभ नम्बरको स्क्वायर भनेपछि एक्स स्क्वायरमा 3 is added plus 3 is equal to 28 भन्दैछ, राइट? यो कुरा भन्दैछ हामीले क्वेसनले इक्वेसन बनाउँदाखेरि। अब यो क्वेसनलाई सोल्भ गरिदिने, or x square is equal to 28 minus 3, 3 उतापट्टि गयो माइनस भयो, or x square is equal to 25, or x square is equal to 5 को square, square square set, therefore x is equal to 5। That's the required answer. ठिक छ। भनेपछि अब therefore the number is 5। ल अब तपाईँहरूले एकचोटि के भन्नुभएको छ भन्दाखेरि यहाँ चाहिँ अब के चाहिँ क्वेसन होला तपाईँहरूलाई, सर अब यहाँ चाहिँ हामीले त यतापट्टि अब 5 को स्क्वायर भयो होइन, तर हामी त प्लस माइनस 5 पनि गर्न पाउँथ्यौँ नि त, प्लस या प्लस या प्लस अर माइनस 5 एन्सर हुन सक्थ्यो नि होला नि भनेर भन्नुहुन्छ। तर त्यस्तो चाहिँ हाम्रो किन भएन यो क्वेसनमा भन्दाखेरि हामीले क्वेसनले नै के भन्दैछ, पोजिटिभ नम्बर भन्दैछ नि त। That's why positive number क्वेसनले नै भन्दैछ भने हामीले के गर्ने, नेगेटिभवाला एन्सर हेर्दै नहेर्ने, पोजिटिभ मात्र गर्ने। पोजिटिभमा नम्बर हामीले लेट गरेका छौँ, that's why हामीले पोजिटिभ मात्र एन्सर निकाल्नु पऱ्यो है। अब कुनै बेला अ नम्बर मात्र भन्यो भने चाहिँ अब त्यो चाहिँ त्यो बेला चाहिँ अब पोजिटिभ या नेगेटिभ भनेर छुट्याएको छैन, केही दिएको छैन भन्दाखेरि त्यो बेला हामी प्लस माइनस 5 दुइटै देखाउनु पऱ्यो होइन। तर जुन बेला चाहिँ पोजिटिभ नम्बरै भन्दैछ, त्यो नम्बरै पोजिटिभ नम्बर छ अलरेडी भने हामी त अभियसली एन्सर पनि पोजिटिभमै निकाल्नु पऱ्यो, नेगेटिभमा त निकालेर भएन, किनकि क्वेसन त हामीलाई नेगेटिभमा भनेकै छैन। त्यही भएर नेगेटिभ ननिकाल्ने, त्यो बेला हामी पोजिटिभ मात्र निकाल्ने। ठिक छ। ल क्वेसन नम्बर 1 चाहिँ यसरी हुने भयो होइन। अब क्वेसन नम्बर 2 चाहिँ के छ भन्दाखेरि यो चाहिँ सजिलो छ नि त, यतिको त यो त हावाहुई क्वेसन हो। ल अब क्वेसन नम्बर 2 पनि हेरौँ है अलिकति। क्वेसन नम्बर 2मा चाहिँ अलिकति थपेको कुरा छ है गिभेनमै। क्वेसन नम्बर 2मा चाहिँ के छ भन्दाखेरि यो क्वेसन नम्बर 2 भनेको 2072 को सप्लीमा क्वेसन सोधेको है, सप्लिमेन्ट्री क्वेसन नम्बर 2 को बीमा सोधेको छ। ओके ल क्वेसन नम्बरमा 2 को बीमा चाहिँ यहाँ चाहिँ के भन्दैछ क्वेसन नम्बर 2मा, if 5 is subtracted from the 1/3 of the square of a natural number भनेपछि के गर्नु पर्यो, एउटा कुनै नेचुरल नम्बर हामीले यसले एक्स लेट गरौँ होइन, त्यसको के छ 1/3 of the square, 1/3 भनेपछि बाई 3 गर्नु पनि पर्यो, त्यसपछि स्क्वायर नै छ, प्लस ए सरी प्लस होइन है, 5 is subtracted भनेपछि माइनस 5, माइनस 5 पनि भइरहेछ, त्यसको रिजल्ट कति रहेछ, the result is 7 भनेपछि what is the number, x is equal to what. ठिक छ, यो गर्नु पर्यो। यो गर्दाखेरि के रहेछ भन्दाखेरि यो सरी है होलको स्क्वायर होइन है, एक्सको मात्रै स्क्वायर हो, किनकि यो नम्बरको नेचुरल नम्बरको स्क्वायर हो नि त, 1/3 of the square of a natural number भनेपछि स्क्वायर नम्बरको यो नेचुरल नम्बर हो, अहिलेलाई हामी एक्स लेट गरेका छौँ, त्यसको स्क्वायर छ, त्यसको नि 1/3 भनेको छ भनेपछि डिभाइड बाई 3, त्योबाट हामीले 5 सब्ट्र्याक्ट गर्दैछ, 5 is subtracted, त्यसपछि रिजल्ट कति हुन्छ 7, भनेपछि x is equal to what. ठिक छ, क्वेसनमै गिभेन छ सबै कुरा, क्वेसन एकचोटि मजाले पढ्नु पऱ्यो ताकि हामीले यो इक्वेसन बनाउँदाखेरि कुनै गल्ती नहोस् है। यो इक्वेसन बनाउँदाखेरि कुनै गल्ती हुनु भएन कि, यो क्वेसन बनाउँदाखेरि केही गल्ती भयो, क्वेसनै बुझिएन भने, इक्वेसनै बनेन भने अगाडि केही गर्न सकिन्न। ल त्यसो भए क्वेसन 2 को सोल्युसन गरौँ है त। ल मैले के गर्ने अब सुरुमा लेट गर्ने, let a natural number be x, let a natural number be x। हामीले अहिलेलाई एक्स नेचुरल नम्बर लेट गऱ्यौँ। अब त्यो नम्बरको के भएछ, स्क्वायर भन्दैछ, त्यसपछि 1/3 पनि भन्दैछ, त्योबाट if 5 is subtracted भनेपछि minus 5 is equal to result is 7। That's the equation है। Let a natural number be x अनि एकर्डिङ टु क्वेसन लेख है केटा। यहाँ अब क्वेसनले भनेअनुसार त हामी इक्वेसन बनाउने हो नि त। According to the question, ल हामीले यो इक्वेसन बनायौँ। ठिक छ, मैले यो इरेज गरेँ, मैले जस्ट यो रफ गरेको तपाईँहरूलाई बुझाउनको लागि। ओके ल अब सोल्भ गरौँ त त्यसो भए यो क्वेसनलाई। X square by 3 is equal to 7 plus 5 हो, यो 5 उतापट्टि गयो भने प्लस भइहाल्यो। X square is equal to 7 plus 5 12 divide 3 नै राखौँ है। ल अब यो डिभाइडवाला 3 उता गयो भने मल्टिप्लिकेसन 12 इन्टु 3, 12 3 जा 36, right? अब x square is equal to सिक्सको square, right? अब कि त अब यस है, अब तपाईँहरू हरेक स्टेपमा यहीँ गरिराख्नु पनि परेन, कुनैलाई यो पनि गर्न मिल्यो नि त। एक्स is equal to यो स्क्वायर उतापट्टि गयो, रुट ओभर भयो, root over 36 is equal to root over 36 गर्दाखेरि सिक्स, राइट? भनेपछि therefore x is equal to six. Therefore the required number is 6. That's the required answer. ठिक छ। ल, यस्तो सजिलो छ होइन। यो चाहिँ मैले जस्ट एउटा भने नि, सजिलो किन छ भन्दाखेरि एक मार्क्सको त हो होइन। मैले जस्ट तपाईँहरूलाई होइन इन्ट्रो गराउनको लागि यो क्वाड्रेटिक इक्वेसनको क्वेसनहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्ट एउटा इन्ट्रो गराउनको लागि यो क्वेसनहरू लिएको हो होइन। अब एक मार्कको क्वेसन हो, किन प्र्याक्टिस गरिराख्ने भनेर पनि नल्याउ होइन केटा हो, किनभने मजाकमा लिनु हुँदैन। एक मार्क्स होइन, इच मार्क्स is important भन्छ नि, गेमहरूमा भन्छ नि इच रन is important, त्यस्तै गरी इच मार्क्स is important है। यस्तो एक मार्क्सको क्वेसनलाई पनि ख्याल ख्यालमा छोड्ने होइन कि, किनकि कुनै कुनै बेला क्वेसनहरूले नै झुक्काइरहेको हुन्छ, एक मार्क्सकै क्वेसनले झुक्काइरहेको हुन्छ। किन भन्दाखेरि कसरी झुक्काउँछ भन्दाखेरि यो हाम्रो वर्ड प्रब्लम छ नि, वर्ड प्रब्लम्समा के हुन्छ भन्दाखेरि मोस्ट अफ the स्टुडेन्ट्सहरूलाई वर्ड प्रब्लम्सको क्वेसनमा त्यो वर्डमा के भन्दैछ, क्वेसनमा चाहिँ गिभन कुरा के छ भन्दाखेरि त्यहीँ बुझ्न गाह्रो हुन्छ क्या। त्यही भएर त्यहीँ बुझ्न नसकेर वर्ड प्रब्लम क्वेसनहरू कतिलाई गाह्रो लाग्छ। त्यही भएर क्वेसनलाई चाहिँ के गर भन्दाखेरि मजाले बुझ होइन, प्र्याक्टिस गर, मजाले बुझ होइन। क्वेसन बुझेनौ भने नेपाली मिडियममा पनि क्वेसन लेखेर हुन्छ। अब इङ्ग्लिसमा क्वेसन बुझेन भने नेपाली त अभियसली बुझिन्छ नि त। अब नेपालीमा पनि बुझेन भने त अब त्यसलाई त कति सम्झाउने होइन, त्यस्तो त भएन है, त्यतिसम्म पनि हुनु भएन। नेपालीमा त बुझ्न सकिन्छ, तपाईँहरूले सक्नुहुन्छ होला। ओके, ल क्लास, अब आजलाई चाहिँ हामी यो भिडियोमा यति नै गर्नेछौँ। अब चाहिँ हामी धासु धासु क्वेसनहरू प्र्याक्टिस गर्ने है। यो त केही पनि होइन, यो त जस्ट एक मार्क्सको क्वेसन थियो होइन, यति गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु, योभन्दा राम्रो राम्रो क्वेसन, अलिकति डिफिकल्ट क्वेसन लिएर आउनेछौँ। अहिले यति नै गर्छौँ। Thank you class, have a good time.